साथीहरू, यो चाहिँ फाइनली पोर्क पनि रेडी हुँदैछ यहाँ।
ल है, ल है। ल, मैले नानालाई भेटिसकेँ। हेलो।
हाई।
नाना जेठानी दिदी धरानबाट आउनु भएको थियो, सबैजना भेट भइसक्यो।
अरे, कहाँबाट आयो यो रक्सी? म त यो पानी हाल्नु भएको छ कि यतिकै हो?
दाइले ल्याउनु भएको, दाइले ल्याउनु भएको उताबाट। हेलो एभ्रिवान, स्वागत छ मेरो च्यानलमा। म अञ्जना राई। आज फेरि पनि म तपाईँहरूसँग अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सबैजनाले हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी किचनमा बिजी छौँ दिदी बहिनी, यहाँ पकाउनुमा धमाधम। आज चाहिँ हाम्रो स्पेसल पाहुना आउँदै हुनुहुन्छ घरमा, स्पेसल पाहुना मेरो बाबुको आन्टी अङ्कल डेमा, मेरो जेठानी दिदी नाना, अनि त्यस पछाडि देवर बाबु देउरानी बहिनी, उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, बाहिरबाट आउनुभएको। अनि नाना चाहिँ धरानमा हुनुहुन्थ्यो, धरानबाट बाबुको पास्नीमा सबैजना आउनुभएको छ। अनि सबैजना आज चाहिँ भेटघाट छ। सो हामी चाहिँ यहाँ घरमा किचनमा के के पकाउँदैछौँ खानेकुरा हल्का हल्का। अनि बाबु चाहिँ सुतिरहेको छ। आज सबैजना फ्यामिली भेटघाट छ घरमा। अनि मम्मीहरूलाई पनि बोलाएको थियौँ, मम्मीहरू चाहिँ आज फेरि गइहाल्नु हुने रहेछ, कान्छी मम्मीहरू चाहिँ पछि भेट हुन्छ। अनि अहिले चाहिँ हामी के के पाक्दैछ म सर सर देखाउँछु ल। यता पोर्क पाक्दैछ ल, यो पकाउनु चाहिँ फेरि म चाहिँ हल्का हेल्प मात्रै हो, बाहिर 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 घर पकाउने मान्छे यता हुनुहुन्छ फेरि मेरो पकाउनुहुन्छ मेरो बहिनीले। मलाई चाहिँ मिठो पकाउन आउँदैन भन्दा पनि मैले पकाउने आइडिया छैन खासै। अब चाहिँ म के के काम गर्छु म देखाउँछु ल। यहाँ चाहिँ हाम्रो आलु पोलिरहने ठाउँ है। यहाँभित्र चाहिँ हामीले कति धेरै आलु पोलेको छौँ। अनि पोलेको आलु यति मनपर्छ मेरो बेबी चाहिँ यहाँ हेर्दै हुनुहुन्छ के रहेछ भनेर। के रहेछ बेबी? आलु पोल्नु हुन्छ है। हो, अब आलु पाकी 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 भएपछि यहाँनिर यहाँ चाहिँ धनियाँ थियो क्या, यो चाहिँ धनियाँ हो क्या, यो चाहिँ धनियाँ पनि सबै मऱ्यो। यो चाहिँ हाम्रो तितेपाती बिमारी हुँदाखेरिको जागित्र लाग्दा। यता चाहिँ मेरो बेबी हाई भनिदिनु न। आलु चाहिँ पाकिसक्यो है, पोलेको आलु। बिस्तारै बिस्तारै यता सबै धुलो आयो। आलु खाने रहर एउटाले यहाँ फेरि के के रहरमा के के गरेको छ छन्। अनुहार खानु दिएको, यो अङ्गुर खानु दिएको, यहाँ बाल्टीमा लागेको छ डुबाइ। अनि त्यसको धुलो लाग्छ होला है। अब सबै यो लाग्छ है मान्छे। एकजनाको यहाँ काम छुट्टै छ फेरि।
त्यो भएर त हटा त बाहिर।
के खेल्नु भएको यस्तो? मजा आउँछ हो। सानो यता हेर्नु त बेबी, अमिलो कसरी हुन्छ? अमिलो कसरी हुन्छ? आम्मै। अनि सुप्पा कसरी हुन्छ बेबीलाई? पिरो मम्मी देखाउनु न बेबी। मिन्छौँ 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 मिन्छौँ। मम्मीलाई सुप्पा कसरी हुन्छ देखाउनु त। अनि मिठो चाहिँ कसरी हुन्छ?
लैजा न भाइलाई।
यो चाहिँ अचार रेडी भयो। पोर्क पाक्दैछ यहाँ। अझ हाम्रो पाहुनाको लागि यस्तो यस्तो बन्दैछ है घरमा चाहिँ। यो चाहिँ पोर्क हो।
Three layer के, three layer, Three layer pork.
के अरे? Three layer pork. अनि यहाँ पोर्क पाक्दैछ साथीहरू। अब यता चाहिँ यो पाक्न लागिसक्यो पोर्क है साथीहरू। यो चाहिँ फाइनली पोर्क पनि रेडी हुँदैछ यहाँ। फाइनल्ली पोर्क रेडी भइसक्यो। पोर्क चाहिँ पाकिसक्यो साथीहरू। अब यो चाहिँ खानालाई रेडी। मिठो यम्मी। यो चाहिँ भुटुवा हो ल, यो पनि पोर्कै हो। यति मिठो हुन्छ नि यो, सबैभन्दा यो चाहिँ मलाई चाहिँ फेभरेट लाग्छ। गाउँघरतिर झन् कस्तो मिठो हुन्छ क्या पकाएको। अब हामीले पनि मिठै बनाउँदैछौँ यहाँ आज चाहिँ।
अहिले सामानहरू किन्नु फेरि पसल जाँदैछु। थोरै थोरै सामानहरू सकेको थियो घरमा, अनि त्यो सामानहरू किन्नु पसल जाँदैछु फेरि पनि। बाबु सुतेको बेला सबै कामहरू भ्याउनुपर्छ। पसलहरू पनि आज त बन्द रहेछ। चिसो चिसो किन्नु जाँदैछु ल साथीहरू। म चाहिँ अहिले ठ्याक्कै 12 बजे पसलले मान्छेहरू सबैजना खाना खानु गएको हुन्छ, खाना खाने टाइममा फेरि पसल बन्द हुन्छ प्रायः। यहाँ बन्द रहेछ, यता अर्को पसलमा आएको छु। त्यस्तो होइन अङ्कल, त्यो होइन, त्यो होइन। मैले जुन सामान खोजेको त्यो सामान चाहिँ मैले भेट्दै भेटिनँ क्या। अनि म चाहिँ अर्कै ठाउँमा चाहिँ जाँदैछु। पसल कति छिटो बन्द भइहाल्छ। पसल बन्द रहेछ, सामानै पाएन। अब अर्को पसल जाँदैछु, त्यहाँ पाउँछु कि पाउँदैन हेर्नुपर्छ। कति मान्छेहरू सामानको नामै थाहा नहुँदो रहेछ। म चाहिँ यो पसलमा जान्छु, छ कि छैन। बेबी चाहिँ सुतिरहेको छ, बेबी चाहिँ सुतेछ साथीहरू। यो प्याजको पत्ता चाहिँ आलु चपको लागि क्या, यो चाहिँ एकदम मिठो हुन्छ क्या आलु चपमा लगाउँदाखेरि चाहिँ। यो कस्तो राम्रो राम्रो हरियो हरियो, यो चाहिँ आलु चपको लागि भयो साथीहरू है। लोकल आलु छ नि, लोकल आलुको चाहिँ आलु चप पनि बनाउने। अब हामी चाहिँ पाहुना भन्दा पनि घरकै मान्छे हो सबैजना, हामी सबैजना घरकै मान्छे हो कि पाहुना त होइन, तर पनि यस्तो रहेछ धेरै पछि भेटघाट हुँदैछ नि त हामी सबैजना। लगभग धेरै वर्षै भएको थियो अब घरकै मान्छे घरकै आफन्तहरूसँग पनि भेट नभएको, अनि भेटघाट हो। त्यही हो साथीहरू, आज चाहिँ त्यस्तै त्यस्तै प्रोग्राम भइरहेछ घरमा चाहिँ भेटघाट कार्यक्रम। आज चाहिँ हामी सबैजना फ्यामिली भेटघाट कार्यक्रम है। सबैजना भन्दा पनि सबैजना त हुनुहुन्न, सबैजना बाहिर, अब यता थोरै थोरै फ्यामिली चाहिँ यहाँनिर भेटघाट आज। नेपालमा हुने जति चाहिँ अब सबैजना प्रायः बाहिरै हुनुहुन्छ, उहाँहरूसँग त अब पछि कहिले कहिले भेट्ने, अब सबैसँग भेट हुनु चाहिँ मुस्किलै भइरहेछ हौ। सबैजना एकैचोटि छुट्टी हुँदैन नि त, कसै अब कहिले कसको हुन्छ कहिले कसको हुन्छ, त्यही भएर अब कोही त्यस्तै हुन्छ, सबैजना आफ्नो आफ्नो कामले सबैजना बाहिर बाहिर हुनुहुन्छ नि त। अनि यहाँनिर छ यस्तै यस्तै छ, यो पापड रेडी भइसकेको छ। यहाँ ट्याप्पै टालेको रहेछ बहिनीले। यहाँ भयो सलादहरू भयो, अनि अब चिसो खानेलाई चिसो भइहाल्यो। अनि त्यसपछि स्पेसल्ली हाम्रो आज पाहुनाको लागि यो लिएको छौँ क्या, जिभा वाइन, जिभा वाइन के हो?
होइन, जिबा।
जिभा त नि,
जिबा दिबा भने सुन्छु।
जिभा भनेछु, जिभा। यो वाइन भयो हाम्रो पाहुनाको लागि, मेरो जेठानी दिदी, देउरानी बहिनी, देवर बाबुको लागि है। के मनपर्छ त्यही खाने हो। अनि यो हनी के हो यो? यो रक्सीको नाम हनी, हनी बी, हनी बी चाहिँ बाबुको लागि, अनि यो चाहिँ हामी केटीहरूको लागि। अब हामी खायौँ भन्ने चाहिँ यता यता सानो चाहिँ बदाम जुस। बाबु सुतेको छ। अनि अहिले चाहिँ हामी किचनमा यहाँनिर रेडी गर्दैछौँ, खानेकुराहरू पकाइरहेको छौँ। अब हाम्रो पाहुनाहरू चाहिँ आइपुग्नु भएको छैन। आलु चप म दिदीलाई लिनु जाँदैछु अहिले चाहिँ, आइपुग्नु भयो। ल मैले नानालाई भेटिसकेँ। हेलो मेरो नाना जेठानी दिदी धरानबाट आउनु भएको थियो, सबैजना भेट भइसक्यो।
हाई।
अनि आज चाहिँ हाम्रोमा भेटघाट छ। अनि अहिले चाहिँ म लिएर जाँदैछु। अनि अब चाहिँ हामी रुम पुग्नु लागेको छौँ। अब भाइहरू चाहिँ कति बेला आइपुग्नुहुन्छ है?
अब एकछिन होला, फोन कन्ट्याक्टै भएन, कल गरेको अलिक
अब कान्छा देवर अनि देउरानी बहिनी पनि आउने छ।
राम्रो फोनै लागेको छैन, आउनुहुन्छ होला।
टाइम पनि 2 भइसकेछ। अब चाहिँ हामी घर पुग्यौँ। ल
ल क्या फोन कल गर्छ न, मलाई कल गरेर म गरिहाल्छु।
मोमोसँग मक्ख परेर नि
ल ल भावना र प्रकाश।
म त ब्याट्री चाहिँ छैन है त्यहाँ फेरि ब्याट्री ल्याउनु पर्छ।
हामी पनि आइपुग्यौँ है दाइ।
दाइ अहिले ड्युटीबाट आउनुभएको, अहिले 6, 6:30 बजिसक्यो।
ए उताको 6:30 भइसक्यो।
आन्टी अङ्कल आइसकेछ।
अँ, 6:30, 3 घन्टा आउनुभएको, 3 घन्टा।
के रहेछ बेबीको खेलाउन परेछ है।
त अहिले अलिअलि गर्छ र तर नगर्नु गर्दो रहेछ।
नौलो मागेर।
छोरा परिवार सबै सन्चै हुन्छ नि। के गर्नु, म पनि आउनु भनेको आफ्नै उसले बिचरा भाइ बिचरा दुःख पाउनु भयो बिहान ऊ त्यहाँ बसामा मेरैमा, अनि म फेरि यता हुँदै लुक हुँदै यता फर्केँ।
अँ, त्यस्तै हुन्छ नि। ए होइन होइन, ठिकै छ।
मेरो सानोको त
बिहान फेरि ड्युटीमा जाने, ऊ बहिनी पनि छ, ऊ मेरो
बिहानै? हजुर हजुर।
बेबीको त
छोरी पनि जाने, हामी दुईजना जाने ठिक्क साथी साथी भइहाल्छ।
ए हुन्छ।
कहाँ गएर
कति छ दाइ?
अब मेरो त म त 21 तारिकको।
17 तारिक भयो, भाइ 17 तारिक भयो अलिक ए अलिक थपेको तिमी चाहिँ
हजुर, मेरो थप्यो त्यही भएर।
आफू पो जाने अब।
अस्ति चाहिँ सँगै जाने होला भनेर
अस्ति सँगै जाने भने फेरि फुचेको भास्करको भोलिपल्ट हेर्छु त छुट्टी हाल्दैछ। अनि अनि त्यही भएर अनि फेरि अनि टिकट धन्न काटेको थिइनँ, फेरि यता हङकङबाट काटेको।
ए छिटो हाल्छ त ठिकै हो त, ठिक्क ढुक्क भयो। ए अँ ए यताबाट काट्नु उता
यस्तो पनि
चटपटी खाने हो तिमी होइन?
दाइ
त्यही त फेरि हामी चाहिँ अन्त बिहान नै जानु अनि दिउँसो त फर्किन्छ होला भनेको थियो, के को फर्किनु।
र मैले तिमीहरूको खै अनि त्यहाँ आएर लगन झर्नु बस्छ।
हाम्रो पाहुनाहरूको ढिलो,
बिल्ला नअरे बिग्रो हुन्छ नि फेरि, कति छिटो आयो भन्ने क्या 8 बजी।
पाहुनाहरूको छिटो बिहान बोलाएको अहिले कति बज्यो?
अनि धरानबाट गयो नि त त्यो त, अनि टाढो टाढो आएको छ नि त नि, कहाँ नजिक भए पनि मकाउबाट आउने अनि कहाँ आउँछ त।
5 बजी, 5 बजिसक्यो। धरान, अनुटार, मकाउ होइन।
यता छोराको
अनि यहाँ छोराको यहाँ खेलौना पाइसक्यो, यहाँ खुसी छ।
यहाँ छोराले ऊ गरिसक्यो मै पिन्छु।
अनि अस्ति मलाई उता
लाग्छ,
तर तपाईँ त खाना त थोरै खानु
पहिले फेरि
यत्रै हुन्छ।
जस्तो लाग्थ्यो क्या पहिला पनि।
पहिले खाँदै कि तर बिचमा फुचे भयो कति बेसी खान्थेँ, अनि फेरि पहिले किन यस्तो रहेछ, अलिक कम भइरहेछ।
हेर्न रेडी हो बेटा?
रेडी हो बेटा।
यस्तो हो।
आमामा यस्तो रहेछ नि त अनि सानोको त
यसरी जाने तल जाने
छक्कै परेको अहिले एकछिनमा परे चाहिँ सबै गएपछि यसको टक्क सुरु हुन्छ। के रहेछ बेबी?
तपाईँ यहीँ बस्नु नि?
अरे कहाँबाट आयो यो रक्सी? म त यो पानी हाल्नु भएको छ कि यतिकै हो?
दाइले ल्याउनु भएको, दाइले ल्याउनु भएको उताबाट।
अनि यत्रो रक्सी खायो भने त मरिहाल्छ नि।
उयो पनि दाइले नै ल्याउनु भएको है।
पानी लिएर हाल्नु न।
योहरू पनि वाइन पनि उताकै हो।
खानु है। हाम्रो भाइको छ खै।
ल खाउँ है सबैजना। हुन्छ
हो के गुलियो पो छ त।
ल है ल है।
ल।